नमस्कार यहाँहरू सम्पूर्णमा। आजको यो श्रृङ्खलामा मैले अत्यन्तै यस्तो व्यक्तित्व भेटेको छु सल्यानको खलङ्गा, जहाँ सल्यानको सदरमुकाम पर्छ। यहाँ म उहाँसँग कुरा गर्दैछु।
त्यही ठुलो घर।
पक्कै पनि उहाँको परिचयदेखि लिएर यहाँको बारेमा के छ, यहाँ पुराना घरहरू रहेछन् यसको बारेमा, त्यो मात्र नभएर यहाँ थुप्रै कुराहरूमा केही छलफल गर्नेछौँ।
ए
यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय पाउन, नाम के पर्यो होला हजुर?
मेरो नाम फणेन्द्र कुमार श्रेष्ठ।
फरेन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ। कति वर्ष हुनुभयो नि अहिले?
म 53 वर्ष पुगेँ अहिले।
ए, घर यही खलङ्गामै?
यही खलङ्गा 3 नम्बर सानापात 3 नम्बर।
हजुर, सानापात भन्छ यसलाई?
सानापात 3 नम्बर, सानो नगरपालिका 3 नम्बर।
ए औ,
हुनुहुन्न होला नि?
ठिक छ, एकदम खुसी लाग्यो। हजुर चाहिँ यहाँ चौतारीमा बसिराख्नु भएको रहेछ होइन? यो बस्दै गर्दाखेरि मलाई यहाँको बारेमा केही जान्न मन लाग्यो। यहाँ पुराना घरहरू रहेछन् टन्न यो बाटोको छेउतिर। यो बाटो चाहिँ कहाँ जान्छ? यो अगाडि गइराखेको बाटो
यो बाटो त अब यहाँबाट सुर्खेतसम्म पुग्छ, यो बाटो सुर्खेतसम्म पुग्छ, सुर्खेत
यही बाटो जान्छ होइन? सुर्खेतसम्म पुग्छ। यहाँबाट तल झरेर जानुपर्ने या सिधा?
सिधै छ।
ए, सिधा छ। कति घन्टा लाग्छ यहाँबाट सुर्खेत जानु?
यहाँबाट सिधै गयो भने सानो गाडीहरू 3 3.5 घन्टा लाग्छ।
यो पहिलाको त्यो के बाटो भन्छ नि, त्यही बाटो हो कि जस्तो लाग्छ। पहिलाको हुलाकी बाटोहरू भन्थ्यो नि।
त्यही बाटोलाई अब सुधार गरेको त्यही
ए है। अनि यहाँ चाहिँ पुराना घरहरू देखिरहेको छु। त्यो पुराना घरहरूको अवस्था अलि जीर्ण जस्तो छ, अत्यन्तै सुन्दर पनि छन्। सबै घरमा प्राय ढोकामा ताल्चा झुन्डाएको देखिन्छ। मान्छेहरूको कमी भएको हो कि होइन, परिवेश अनुसार उहाँहरू कतै बसाइ सर्नुभयो कि, किन यस्तो भइरहेको छ?
यो घरहरू त यहाँ धेरै खाली छ। अब यहाँबाट मान्छेहरू बाहिर पलायन हुँदै कोही दाङ, कोही नेपालगञ्ज, काठमाडौँतिर गइरहेछन्।
हजुर हजुर हजुर
अब यहाँ के भयो भने विकास पनि भएन एउटा कुरो, र यहाँ अब व्यापार स्यापार गर्नलाई त्यति राम्रो पनि छैन कि मान्छेहरू अब त्यही हुनाले बाहिर बाहिर गइरहेछन् सबै।
हजुर हजुर हजुर। ए,
प्रायः युवाहरू धेरै बाहिर गइसक्यो
एकदम बाहिर छन् त्यसो टोली।
टोलीहरू। अब कोही अब परिवारहरू दाङ, नेपालगञ्ज, काठमाडौँ घोराइतिर गइरहेछन्।
हजुर
अब अलि हुने मान्छेहरू काठमाडौँतिर, नभए पनि केटाहरू अब बाहिर विदेश।
हजुर। यो सदरमुकामको केही प्रशासनीय भवन आसपासमा मात्रै अलिकति हुलाल देखियो होइन, अलिकति मान्छेहरू चहल पहल देखियो। तर यो जुन यता आसपासको धेरै टाढा छैन, लगभग 1 किलोमिटर यतातिर भनौँ होइन,
यहाँ के के छ यता? यता के के छ?
हजुर, 1 किलो, 1.5 किलो, 1 किलोमिटर।
त्यस्तै होला, 1 किलोमिटर बढीमा होला। यति टाढा, यति नजिक नजिकमा पनि अलिकति त्यो खालको कामकाजीले गाउँतिर पालिका भइसकेपछि केही सुस्ताएको हो कि?
त्यो अब गाउँतिर पालिकाहरू अब यो जुन बजार प्रशासनमा हुने काम यिनीहरू काम थियो नि, अब सबै अहिले गाउँमै हुने भयो।
हजुर हजुर।
यो के भन्छ नि परदेश के के योले गर्दा सबै अब आउने गइहाल्छन्। के म अब प्रशासनमा नागरिकता बनाउन आए, पासपोर्ट गराउन आए, बाटोको सुविधा भयो।
ए हजुर
अब सबैसँग अब अहिले गाउँतिर पनि सबैसँग साधनहरू छ, आए गइहाले।
हजुर
अब त्यसले पनि अलिकति बजारको अवस्था अलि नाजुक भएको।
हजुर। यिनी जो पुराना घरहरू छन् यिनी इँटाले बनेका रहेछन्, कोही ढुङ्गाले बनेका छन्। यस्तो यो जुन घरहरू इँटा चाहिँ कहाँबाट ल्याएको जस्तो देखिन्छ?
इँटा त यो त दाङैबाट ल्याएको होला पुरानो, पहिला पनि दाङबाट ल्याउँथ्यो।
धेरै पुरानो नि, गाडीले बोकेर ल्यायो या मान्छेले?
अहिले त अब अहिले बनेका त यिनी त गाडीले बोकेर ल्याए, पछि त अब पहिला त मान्छेले नै होला सायद, हामी पनि थाहा पाएनौँ।
हजुर, त्यस्तो नि। हजुर जन्मदाखेरि यिनी घरहरू पुरानै थिएन।
पुरानै हुन् यिनी घरहरू, कोही कोही नयाँ होला न त यो 3 नम्बरमा पर्छ, प्रायः पुरानै घर हुन् यिनीहरू।
ए है। यो जुन हजुरको थर चाहिँ श्रेष्ठ भन्नुभयो, नाम ठ्याक्कै म बिर्सेँ, फणिन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ।
हजुर, फणेन्द्र कुमार। हजुर, फणेन्द्र कुमार श्रेष्ठ।
तपाईँहरूको पहिलादेखि पुर्खा नै यतै हो कि
हाम्रो पुर्खौली भक्तपुर भन्नुहुन्छ नि के अरे भन्छ, त्यो थाहा भएन।
भक्तपुरबाट आउनुभएको?
बुवाहरूले बितिसक्नुभयो, बुवाहरूले बाजेहरू पहिला भक्तपुरबाट आयो भन्ने।
हजुर, एकदम। अब यहाँ आइसकेपछि थुप्रै कुराहरू मासियो नि त, तपाईँहरूको भाषा मासियो।
हजुर,
के छ लुगाहरू, ड्रेसहरू लगाइराख्नुहुन्छ या कल्चरल रूपमा के छ?
ड्रेसहरू अब कल्चरहरूमा त्यो जात्रामा अहिले चाहिँ फेरि लगाउने चलन ल्याएछन् फेरि अहिले। यो हाम्रो यो मान्छे मरेपछि वर्ष दिनको एउटा जात्रा निकाल्छ नि, गाई जात्रा भन्ने, त्यसमा सबैले लगाएनन्, कसै कसैले लगाउँछन्।
हजुर, गाई जात्रा। हजुर। ए, त्यस्तो छैन।
हजुर
तर भक्तपुरमा म लामो समय बसेको छु, मेरा साथीहरू पनि त्यहाँ छन्।
हजुर,
त्यहाँको जात्रा हरेक बेला अब भोजहरूको कुराहरू होइन, व्रतबन्धका कुराहरू, बेल विवाहका कुराहरू, अब यस्तो यस्तो हुन्छ, के छ तपाईँहरूको बेल विवाह भन्छ?
यहाँ पनि अब बेल विवाह अनि व्रतबन्धहरू सबै हुन्छ यहाँ पनि, त्यही नेवारी स्टाइलले।
सबै हुन्छ होइन? मात्रै भाषा लोप भयो।
भाषा लोप भएको छ। त्यही पनि बाहिरबाट जस्तै मैले जस्तै बाहिरबाट बिहा गरेको छु नि, उनीहरू बोल्छन् बाहिरको नेवार, फेरि यहाँ बोल्छन् बोल्नु बिजुवारो।
हजुर। ए हजुरको माइती चाहिँ कहाँ? प्युठान।
हजुर
ए तपाईँहरूको च्यानल चाहिँ लामो छ।
हजुर।
यो सबैभन्दा पहिला त सदरमुकाम भएकै हिसाबले यसरी आएको हो कि?
यो त अब पहिला अब हाम्रो बाजेहरू जागिरको सिलसिलामा आउनुभयो अरे, यता आउनुभयो अरे, अब यतै बस्नुभयो, यतै बिहे गर्नुभयो त्यसरी।
हजुर। ए हो हो। हजुर, त्यसरी चाहिँ सुरुवात भयो है।
हजुर।
अनि यहाँ बसिरहँदाखेरि नेवार बस्ती थुप्रो छ यहाँ।
यो लगभग हाम्रो 3 नम्बर र 2 नम्बर भन्छ, त्यसमा नेवार नै छ बढी।
हजुर। ए नेवार बढी छ।
हजुर, शारदा नगर भनेको 2 नम्बर र 3 नम्बरमा बढी अत्यधिक नेवार छन्।
हजुर। त्यहाँ अगाडि गुरुङ इलेक्ट्रोनिक लेखा छ, त्यहाँ पनि बस्ती अब त्यही पहिला सुरु सुरुमा चाहिँ राम्रै थियो होला होइन, हिँडेर जाँदा।
हजुर हजुर।
अहिले ठाउँ ठाउँमा गाडी पुगेर पनि यस्तो खालको भयो कि?
यो त्यही म भन्छु नि, अब बाटोको सुविधा भयो।
हजुर
अब पहिला के हुन्थ्यो भने यहाँ मान्छेहरू काम गर्न ही आउँथे, प्रशासनमा आउँथे, मालमा आउँथे, सबै आउँथे र गाडीको अब त्यतिको सुविधा थिएन।
हजुर हजुर हजुर
अनि यहाँ आएर 1-2 दिन, 2 दिन 3 दिन बस्ने हुन्थ्यो।
हजुर।
अब अहिले पनि गाउँतिर कस्तो छ भनेपछि प्रत्येकसँग बाइकहरू पनि छ हजुरको।
छ हो, आजको आजै कहाँबाट कहाँ पुग्छ।
उनीहरू सब आज काम आज आए काम बन्यो भने त यहाँ बस्ने कुरै हुन्न।
हो हो।
अनि त्यसले पनि छ। अनि यो अब अहिले यो भन्नु खोज्दा अटो पनि निस्किएको छ क्या, अटो छ, रिक्सा भन्ने छ नि, यसले झन् ठुलो प्रभाव पारेको छ बजारलाई।
हजुर हजुर हजुर। ए प्रभाव यसरी परिरहेछ भन्ने हामीले बुझ्नुपर्छ।
हजुर।
हो हो। यो पुराना घरहरू जो छ नि, यो नभत्काउनुको कारण अथवा यस्तो नहुनुको कारण मान्छेहरूले अब आफ्नो ठाउँ थापछलो छोडेर यस्तो भयो।
न तपाईँले ठाउँ ठाउँ छोरे पनि र यहाँ किन्न आए पनि मान्छेले बेच्दैनन्, यो पुर्खौली सम्पत्ति हामी बेच्दैनौँ भन्छन्।
ए
अनि यो अब त्यो भन्नुपर्दा योभन्दा पहिला द्वन्द्वकाल थियो नि हजुरको, त्यही बेला धेरै मान्छे आएको थिए किन्नलाई, यो जग्गाहरू घरहरू किन्नलाई यो टोलमा यो ठाउँमा कसैले पनि बेचेनन्।
हजुर हजुर। ए हे। हजुर
अनि यसको सट्टा बरु डाँडा गाउँ भन्ने छ कि हजुरको, ही शारदा नगर डाँडा गाउँमा त्यहाँ जुन विस्थापित छन् नि उनीहरूले धेरै घर किने, जग्गाहरू किने।
हजुर। अँ हजुर हजुर।
अहिले त्यो ठाउँ धेरै राम्रो भएको छ।
अँ डाँडागाउँ भने कता पऱ्यो?
यो बसपार्कदेखि माथितिर
ए यही एरियामा छ त?
यही एरियामा बसपार्क छ नि, हामी बसपार्क त विश्वनाथ आउनु भएन नि हजुर, चोक जस्तो छ नि राम्रो ठाउँ, त्योदेखि उतातिर जग्गाहरू
हजुर। अँ हजुर हजुर हो। उता पारीतिर जो एफएमको टावर छ त्यता छ।
हजुर त्यतैतिर त्यो एकदमै सुनसान हो।
अँ
जब मान्छे विस्थापित मान्छे हजुर, विस्थापित मान्छेहरू आएर जग्गा पक्का किने, हजुर खानेपानी किने, अनि त्यसले पनि उतातिर बन्यो।
ए त्यहाँ डाँडा भएपछि खानेपानी पनि रहेछ त्यहाँ नि। ओहो।
यताको मान्छेले जग्गाहरू पनि बेचेनन् र अनि बाहिरबाट आएर अब यहाँ बस्ने पनि उनलाई त्यति चासो छैन
ए
कि बेच्नुपर्ने जग्गाहरू बेचिदिए भए केही हुन्थ्यो मान्छेहरू।
हजुर हजुर।
अनि त्यही हुनाले एकदमै सुनसान छ यहाँ।
ओ एकदम खुसी लाग्यो तपाईँसँग जोडिन पाउँदा। बाहिर कुन ठाउँ गएँ भन्नुभयो अरे?
म कम्बोडिया गएको हजुर।
कम्बोडिया। कम्बोडिया कस्तो त्यहाँ कामकै सिलसिलामा जानुभयो या आर्मी पुलिस प्रहरी भएर?
म होइन, कामको सिलसिलामा गएको, त्यही कोरोनाको टाइममा गएको थिएँ।
ए हजुर
18 महिना 19 महिना काम गरेँ, कोरोनाले ठप्प काम बन्द भयो, त्यसपछि नेपाल आएको।
हजुर। ए ल, कस्तो खुसी लाग्यो दाइ होइन, निकै खुसी लाग्यो यो अमूल्य समय दिएर जसरी मलाई सपोर्ट गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
घरै त।
ल हस् है त, राखौँला है।
खायो।
ल यो सिस्ने हिमाल होइन? ल,
यो कहाँ छ नि, त्यहाँ रहेछ नि।
बाटोको छेउमा पर्ने यो शिवको मूर्ति हामी यहाँ पाउन सक्छौँ। सल्यान मूर्तिले भरेको ठाउँ हो अथवा मन्दिरले भएको ठाउँ हो। हामी यहाँ देख्न सक्छौँ यो शारदा पुलभन्दा उतापट्टि शङ्खमूलदेखि अलिकति अगाडि र बिचमा जहाँ लान्टी बिचमा पर्छ यो मूर्ति।